इयर उता बनाएर आउने अरे।
ढुङ्गा खोज्दाखेरि त देउतै मिले जस्तो भयो त दाजु मलाई। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई मायाको बारीमा। अनि आज चाहिँ साथीहरू हाम्रो चिकन अचार फेरि बनिँदैछ। हिजो बफ अचार थियो, अनि हिजो चाहिँ लोसारबाट मानेर आएर पनि छिटो छिटो अनुपले बनाएर हाम्रो चाहिँ अब त्यही त हजुरहरूलाई जहिले रुटिन थाहै नै छ होइन। अनि आज चाहिँ मलाई सुँगुरको मासुमा साग हालेर खानु मन लाग्यो। यस्तो चिसो छ, सोपहरू सबै फलेको छ, सबै पटाकपुटिक भचाएर खानु।
ए लोकल छ है तिमीले रोपेको?
अँ, मैले रोपेको नि बुढा।
यो चाहिँ साथीहरू मायाको मेहनत। मायाको बारीमा पिरतीको फुल। ल हेर्नु साथीहरू, यो चाहिँ अर्ग्यानिक है, अर्ग्यानिक साग हो यो, आफ्नै बारीमा फलेको। सुँगुर मात्रै बजारबाट किनेर ल्याएको, साग चाहिँ फेरि अर्ग्यानिक होइन माया?
साग त अर्ग्यानिक लतक्क पाक्छ साथीहरू।
त्यसपछि यहाँ धनियाँ पनि छ हामीसँग, धनियाँहरू, सोप।
सोप।
यो भाइलाई दिँदै गरौँ एकछिन।
होइन,
ए ल हेर्नु साथीहरू, यो चाहिँ सोप है, सोप, लोकल सोप, तपाईँको खाँदा पनि मजा आउने खालको।
जति छाड्यो त्यति बाक्ला हुने।
यो चाहिँ डल्लो डल्लै हाल्नुपर्छ होला है।
अँ, डल्लै डल्लै हाल्नुपर्छ। अब त सागको सिजन छ साथीहरू, साग त प्रशस्तै।
सागको दाम पनि घट्छ नि।
यही साग पहिला एक मुठामा हामीले 120 रुपियाँ जति किनेको हौ आम्मामा।
अब आउँछ 10-15 रुपियाँ भने।
20 रुपियाँ मुठामा त फाला फाला।
तर रोपेर खानु भनेको नि फेरि एकदम राम्रो क्या, आफ्नो अगाडि होइन, मलहरू सबै हुन्छ,
मान्छे गाउँघरतिर अहिले त सागै साग।
साग हुन्छ। यस्तो सिमी हुन्छ नि, एउटा सिमी सानो सानो चेप्टे सिमी हुन्छ नि सानो सानो,
हिउँदे सिमी?
त्यो टिनैभरि हुन्छ नि मान्छे घरमा,
अँ, हिउँदे सिमी।
प्रत्येक घरमा जानुपर्छ यतिखेर त गाउँतिर, त्यो टिनैभरि हुन्छ हो।
ल त्यति भए हामीलाई अच्छा हुन्छ। पुग्यो खोरा। त्यति भए आऊ सब भइहाल्यो।
यति भए भयो हामीलाई। सोप टिउमा लोकल हो, धनियाँ चाहिँ ल्याउनु त लिएको छु कि मैले, तर यो बारीको भनेको बारीको हो नि त फेरि। ओ भाइ हेर न यहाँ धनियाँ।
नकिच है।
ओहो,
कस्तो मजा आउँछ।
हाम्रो घर त अब जग्गा सानो भयो, बारी नै नहुने भयो साथीहरू, नत्र त मायाले कति रोप्थ्यो होला है माया। अब फ्याक्ट्रीतिर रोप्यो भने हराउला,
अँ, फ्याक्ट्रीमा किन नरोप्ने, रोप्ने हो नि।
अनि त्यो हराउला नि त फेरि त्यो।
कसरी अनि मान्छे हुँदैन काम गर्नेहरू, भाइहरू बुढीहरू हुँदैन।
ए डेली हामी हुन्छौँ होइन।
अँ
त्यसो त्यहाँ साग सब्जी रोप्नु होला माया, आलुहरू,
अँ, आलुहरू।
तिमीलाई भ्लग पनि बनाउनु राम्रो हुन्छ, लोकल कुरा त्यही बनाएर खानुपर्छ।
हो, काम छैन मेरो अब।
अनि हिजो मलाई के भनेको अरे तिमीले?
के भन्नु
आप्पा गाउँ जाने अरे,
बा, बास्ना त यस्तो हरहर हरहर आएछ।
सुन्दैछौ?
पुग्छ होला है त्यति भए पनि।
आप्पा गाउँ जाने अरे, आप्पा गाउँ जाने अरे।
जान्छु त।
यो यसले मलाई आप्पा गाउँ जाने, न्यु इयर उता बनाएर आउने अरे। तिमी बुढासँग न्यु इयर नमनाउने?
कामले गर्दाखेरि साथीहरू न के नमे मनाउने के के
तिमीलाई थाहा छैन, मलाई पनि मन छ नि तिमीसँग न्यु इयर मनाउन। आज म 6 बजे काम सिधाएर बुढाबुढी इभ मनाउन जाने।
के यी भनेको।
बुढाबुढी मात्रै हिँड्ने इभ हो क्या, छोरीहरूलाई चाहिँ कोठामा थुनेर जाने हामी। भोलि चाहिँ न्यु इयर, आज हेर 6 बजे सिद्धिन्छ मेरो काम।
मनाउनु गयो भने पनि एक घुड्की खानु पाएको हुँदैन। अनाया रुयो बाबा।
हुँदैन हुँदैन, सब म यहाँ सेट, होइन सब सेट गरेर जाने हो।
यस्तो
तिमीलाई म सब सेट गरेर लान्छु। आज म बुढीलाई लान्छु, किनकि मैले थुप्रै दिनुभयो, मैले बुढीलाई
सम्झिने पानी तन्किने।
मैले घुमाउन नलगेको थुप्रै भयो साथीहरू। मलाई हिजो उसले के भन्यो भने म आप्पाकोमा जान्छु, न्यु इयर मनाएर आउँछु। अयो, आप्पाकोमा गएर न्यु इयर मनाउन आउने अरे,
अनि कहाँ जानु त, बाउको घर आमाको घर नगएको
बुढासँग न्यु इयर नमनाएर उता जाने हो।
माइती छ र पो जान्छ त होइन दिदी?
हो त।
माइती हो भएर जानु भनेको त भाग्य पो चाहिन्छ।
अरे अब माइती जानु त
माइती जानु, अबे माइती जानु त।
आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ होइन, जता गयो भने कति खुसी हो।
हो त अनि। आमा बाउ भनेकै भाग्यमानी हो, भाग्यमानीको मात्रै हुन्छ।
आपा गयो भने भयो, आमाको गयो भने भयो, बुढाले घुमाएन भने म गइदिएँ भनिदिइहाल्यो होइन।
आमाको गयो भयो, कस्तो मजा।
जान्छु त अनि।
भाउजूलाई मैले घुमाउन नलगेर भाउजू ससुर माइत जाने अरे, तिमीहरू चाहिँ घुम्न गएर नि मासालाई
छोरी मान्छेको त नि अन्तिममा लास्ट बुढी हुन्जेलसम्म पनि भदैहरू भदैको छोराछोरीहरू सुद्धा पनि माइती नै भइरहन्छ अरे नि त।
भाउजू जान्छु भन्दै हुनुहुन्छ। डियर उतै बनाएर पो आउने अरे त।
उनीहरू पनि चिज हुन्छ अरे कि लास्टसम्म। बाबाआमाको मृत्यु पश्चात पनि माइती भनेको माइती नै हुन्छ अरे क्या।
माइती भनेको माइती नै हुन्छ नि।
बुढा भनेको फेरि बुढाै हुन्छ, माइती होइन।
अनि बुढा त आफ्नो घर छँदैछ नि त।
यस्तो हुन्छ क्या, माइती भनेको माइती हुन्छ, बुढा भनेको बुढा हुन्छ होइन है? हो त फेरि।
अनि बुढा त सधैँभरि बुढासँगै त हो नि होइन, माइती त कहिले कहिले त हो नि। त्यही त।
माइती भनेको चाहिँ माइती हो, बुढा भनेको चाहिँ बुढा हो, बुझ्यौ?
उता जाऊ है,
तिमीलाई मैले घुमाउन लान्छु नि, जान्छु
म जान्न, म त घुम्न। भ जाऊ जाऊ।
म त लान्छु लान्छु, साँच्ची लान्छु, प्रमिस लान्छु लान्छु।
म त अह नो, तिम्रो थाहा पाइसकेँ मैले अब चालामालाहरू।
आज हेर म 6-5 बजे
तपाईँले मलाई लानु पनि पर्दैन, म आफै जान्छु, मेरो खुट्टा छँदैछ।
म ल बुढालाई बुढीलाई नलाई खुट्टाले लाने होइन क्या, म तिमीलाई लाने हो। तिमीले एकै ठाउँ मिसायो त नि यो।
अनि एकै ठाउँ त मिसाउने।
ए हो,
बाबु त्यो एउटा आदि ल्याउनु ल्याउनु।
डाइरेक्ट खाली छैन होला। हो,
कहिले? ए हो, ल
Thank you so much Dai and happy birthday Manoj Dai.
happy birthday, happy Birthday मेरो देवर बाबुको।
ह्याप्पी बर्थडे दाइलाई।
ल
ह्याप्पी बर्थडे दाइ।
बर्थडे पार्टी चाहिँ अब हामी एकैचोटि न्यु इयरको बर्थडे पार्टी चाहिँ एकदम खतरा हुँदैछ बुढाको अचारबाट साथीहरू। अहिले चाहिँ हामी एकदमै धेरै कामले एकदमै बिजी भएको छौँ साथीहरू, हजुरहरू बुझ्नुहुन्छ। अनि हाम्रो चाहिँ परिवार भनेको यति हो, अनि यति नै हामी इन्जोय गर्ने। बहिनीहरू चाहिँ अघि नै आज मासुहरू कुखुराको छ, बहिनीहरू चाहिँ अघि नै गइसक्नुभयो। अब प्याकिङ गर्ने ओर्ने फेरि अब एकछिनमा आइपुग्नुहुन्छ साथीहरू। ल भाइको बर्थडे
ओके, ह्याप्पी बर्थडे तँलाई।
सक्यो। के को फ्लेभर? अब हाम्रो चाहिँ यहाँ धमाधम काम चल्दैछ, अब यहाँ डिस्टर्ब गर्नु हुँदैन साथीहरू।
ल
मेरो चाहिँ काम एउटा काम छ, यिनीहरूलाई एकदम खतरनाक सरप्राइज दिन आँटेको छु होइन। मलाई ओभर सामान गर है त्यो सामान दिएपछि। ल
सामान दिन मन लाग्यो त, अनि के दिने हो त्यसमा, त्यो बनाउँछु।
ल साथीहरू, म डिस्टर्ब गर्दिनँ यिनीहरूलाई, मैले डिस्टर्ब गरेँ भने काम गरिरहेको मान्छेलाई डिस्टर्ब गर्नु हुँदैन। ल साथीहरू, अहिले चाहिँ हामी बुढाबुढी छुट्टिसकेका छौँ। अनि हामी चाहिँ अब बुढा चाहिँ अचार बनाउन जानुभयो, म चाहिँ यहाँ सानो काम सिधाएर साथीहरू, अनि अब फेरि अर्को कामतिर लाग्दैछु। अनि अब आज चाहिँ मेरो काम भनेको विशेष गरी चाहिँ ठुलो काम भनेको चाहिँ मैले अस्तिदेखि भनिरहेको थिएँ हाम्रो भाइहरूलाई चाहिँ एकदमै गाह्रो भयो भनेर। यो मसलाको चाहिँ एकदमै अब जाडो चिसो छिटै 5 बजी रात पर्छ, त्यही भएर 8 बजी 9 बजी 10 बजीसम्म रुक्नु पर्थ्यो क्या यो मसलाको लागि। त्यही भएर मेरो भाइहरूलाई चाहिँ सुविधा होस् भनेर चाहिँ एउटा जसरी हुन्छ के गरेर हुन्छ म के अरे मिसिन चाहिँ किन्नु नै पर्ने भयो क्या साथीहरू। त्यही भएर होइन अस्ति नै किनिदिन्थेँ कि, अनि अस्ति जुन हामी बिजी भयौँ नि त, त्यहाँपछि मैले फेरि हाम्रो कटप्पा हजुरहरूले चिन्नुहुन्छ नि, हाम्रो भाइको चाहिँ हाम्रो काम गर्ने भाइको चाहिँ मोबाइल उसको बिग्रेको थियो क्या, अनि त्यही भएर उसलाई एउटा फोन मैले गिफ्ट गरेको थिएँ। अनि त्यहाँपछि नि त्यसमा पैसा गयो, त्यही भएर अलिकति गाह्रो भयो क्या पैसा सिद्धिएको अवस्था। त्यही भएर अनि त्यहाँपछि मैले अब 2-3 दिन होल्ड बसेँ, त्यहाँपछि फेरि पैसा जम्मा पारेर चाहिँ अब किन्न जाँदैछु म हाम्रो बुढाको अचारको मसला पिन्ने मिसिन। यो भयो भने चाहिँ ढुक्क हुन्छ क्या उनीहरूलाई, उनीहरूको बिजोग म देख्नै सकिनँ साथीहरू, यति धेरै गाह्रो हुन्छ होइन, रुँगिराख्नु पर्ने हुन्छ, कतिखेर पिनिदिनुहुन्छ के हुन्छ भनेर। त्यति भएपछि त आफ्नोमा भइसकेपछि त मजाले भुटेर आफूले मजाले गर्दा हुन्छ नि त, अब आफ्नोमा भएपछि ढुक्क हुन्छ भनेर एउटा मिसिन चाहिँ नकिनिकन भएन क्या साथीहरू। अब त्यही भएर मिसिन किन्न चाहिँ जान आँटेको, मेरो एउटा काम सकाइहालेँ, अनि त्यहाँपछि अब अर्को काम हुन्छ साथीहरू। सिक्नुपर्ने आवश्यकता छ, मैले सिकाउनु पर्छ नि भाइहरूलाई, यसलाई खोलिराख्नु पर्ने हुन्छ।
यो भनेको खोलिराख्नुपर्छ यसलाई त, मसला बिस्तारै गर्छ खोलिराख्नुपर्ने हुन्छ। यसलाई धकेल तान्ने, अनि यसलाई अब यो खुल्यो,
खोलेर यो ढाड चाहिँ यो अनि यो यसरी
टक्कसँगले यो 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 कसरी निकाल्नु? यसरी सर्टै निकाल्ने।
निक्लिन्छ।
निकाल्ने।
अनि फेरि अनि
अनि यो फेरि हाल्ने होइन,
सिधै बनाएर लगाउनु पर्छ, सिधा बनाएर।
सिधै सिधै।
सिधै बनाएर लाउने, यो लाउने, यो लक भयो।
होइन, यो जाली अनि
कसरी मिलाउनु? ए मजाले लक हुनु पर्यो नि त होइन?
लक हुनुपर्छ। अझै भइहाल्छ।
कि यसको होइन यो?
हो हो, ए भयो।
ए
ए भयो पसो।
ठ्याक्क लाग्यो।
भयो।
ल अनि त्यहाँपछि यो लाउने।
यहाँ सुन्नु न, यहाँ एउटा नोट रहेछ कि, यो नोट रहेछ कि यहाँ, यो नोट चाहिँ अब यो खोलेपछि चाहिँ यता तानेर अनिखेर लगाएर अनि यसलाई टाइट गरेर चाहिँ यो कस्ता मिल्दै रहेछ।
ए यहाँ नट पनि छ, बेच्ने मान्छेलाई थाहा छैन, उहाँ सरलाई थाहा
नोट रहेछ,
होइन, यो त अनि यत्तिकै हामी छोइँदैन थियो नि त।
भइसक्यो।
छोइँदैन थियो हो, यो टाइट रहेछ, लुज गरेपछि स्वाट्ट पर्छ हो।
ए यो चाहिँ लक गर्ने रहेछ। ए ल दाजुसँग आएको पनि उहाँ चाहिँ दाजु सफारीमा आएको हो, तर दाईको पनि उहाँ आफ्नै अचारको उयो के अरे दाई मिल रहेछ, मिल
मिल मसला।
मसला पिठो धान सबै छ मेरो।
मसलाहरूको। ल ल साथीहरू अब यस्तो भएन, यो भइसकेपछि अब हाम्रो हाल्ने यहाँबाट हाल्दा पनि मिल्यो होइन?
माथि
मिल भयो।
अनि टक्कसँगले निस्किने यहाँ।
यहाँबाट त्यहाँबाट ठुलो मात्रै हाल्ने, ठुलो सामान जे छ, सानो सामान जति यहाँबाट हाल्ने, सानो दानाहरू ठुलो यहाँबाट नछेर्ने चाहिँ त्यहाँबाट हाल्ने भनेको खोर्सानी यहीँबाट हाल्दा भइहाल्छ, यहाँबाट अलिक अड्किन्छ कि यहाँबाट हाल्दैन।
ए ओ खोर्सानी चाहिँ कहाँबाट हाल्नु? ए ए ल धन्यवाद दाजु, तपाईँलाई लिएर आएको त मलाई ठुलो काम पो लाग्यो त हौ। ढुङ्गा खोज्दाखेरि त देउतै मिले जस्तो भयो त दाजु मलाई।
होइन, कोही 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 काम गरिराखेको हुनाले यो अनुभवको कुरो बताएको मैले।
यो हामीले अब यो 7 पुस्तासम्म यो हामीले नकिनेको मान्छे हो कि साथीहरू, त्यही भएर हरेक कुरा यहाँ सिकेर मात्रै जानुपर्ने हुन्छ क्या, बाबुहरूलाई पनि मैले सिकाउनु पर्ने हुन्छ नि त। ल यसको त ब्यारिङहरू पनि रहेछ, घुमाउने ओर्ने होइन?
ब्यारिङ
यो रहेछ नि त,
होइन त, होइन नि।
ए त्यो होइन, यो हो।
कि यहाँकै हो यो?
अब यो लानु पर्यो भनेदेखि फाल्टै लिनु पर्यो फेरि हजुरले चाहिँ।
ए ए ए
पकार उठा।
ल ल ल ल साथीहरू, अब बुढाको अचारमा हाम्रो चाहिँ नयाँ फ्याक्ट्रीमा जान्छ यो चाहिँ, तर अहिले पनि युज चाहिँ हुन्छ होला। अनि यसको म अब भाइहरूलाई रियाक्सन हेर्छु ल कस्तो हुँदो रहेछ।
खुसी छु म धेरै।
गोविन्दा, ए गोविन्दा, ऊ चाहिँ गोविन्दा होइन, शाहरुख खान, शाहरुख खान, ओइ कटप्पा। हेर्नु हामीसँग त सेलिब्रेटी मात्रै छन्, फेरि जो कोही चाहिँ हुँदैन यहाँ। अनि साथीहरू अब आज चाहिँ हाम्रो धेरै काम भएर भाइहरू एकदमै कामको एकदमै तनाव टेन्सन भएको बेलामा चाहिँ अब यहाँ हाम्रो मेन कुरा भनेको चाहिँ यही, मैले तपाईँहरूलाई अघि पनि भनिहालेँ, हाम्रो चाहिँ यो मेन कुरा हो। यो साह्रै भारी रहेछ सर। यहाँ हेर्नुहोस् मेरो यिनीहरू भनेको सबै छोराछोरीहरू, छोराहरू छोरीहरू भन्न आएछ हौ। तिमीहरू साँच्ची भनेको मलाई रिस उठ्यो है, तिमीहरू खुसी नै भएनौ
ओभर खुसी भाउजू मनदेखि।
साँच्चीकै भनेको। मैले तिमीहरूकै लागि हो, नभए त दाइले तिमीलाई पठाएको पठाइ गर्छ।
धेरै धेरै धन्यवाद मेरो भाउजू,
माथि होइन, ऊ गोविन्दाले भनेको उता गर्नु अरे।
सहयोग गर्नुभएकोमा धन्यवाद।
हो है, हाम्रो दिन आउँदैन त, आउँछ कि आउँदैन रहेछ त।
आउँछ
अब कसले हेप्छ लु, हेपोस् त टक्कसँगले बोको। अब तिमीहरू तिनजनाले नै हल्लाउनु सक्दैन है यो त, साँच्चीकै भनेको लास्टै भारी न भारी छ। खुसी छौ नि होइन? मलाई thank you भन है।
Thank
यिनीहरूलाई जबरजस्ती भन्नुपर्छ यार।
होइन।
यहीँ होस् न अनि।
ए
अनि अहिले अब सुन त, अब यहीँ होस् अहिले होइन, अब भरेतिर भोलितिर बन्दोबस्त गर्नुपर्छ ल साथीहरू। अब मैले चाहिँ यिनीहरू एक्साइटेडै भएन, मलाई मजै आएन साथीहरू। अब बुढा चाहिँ अचार बनाउँदै हुनुहुन्छ होइन, अब म एकछिन अर्डर टिप्नुपर्ने हुन्छ, गाह्रो भइरहेछ आज। ल साथीहरू, अहिले चाहिँ अब हाम्रो इङ्ग्लिसको न्यु इयर मनाउँदैछौँ, साथसाथै अब देवरको बर्थडे भनेर मैले अघि पनि भनिहालेँ होइन। यहाँ भेजिटेरियन हुनुहुन्छ। अस्ति चाहिँ मैले दाइलाई चाहिँ
होइन, नभन्दा नभन्दा यो कुरा गर्नु हुँदैन कि यो कुराहरू।
अब यहाँ चाहिँ लेग पिस जाँदैछ। कराई चाहिँ कालो भन्नुहुन्छ होला साथीहरू, यो चाहिँ फेरि फलामको कराई है, होइन गोविन्द?
हजुर।
प्योर अर्ग्यानिक कराई। निकै पो अड्दो रहेछ त गोविन्दे, एक लट्टा पाक्छ क्या सबै।
एक लाख नगर्नु के हो?
चलाउनु हुँदैन।
ए, अहिले हुँदैन। एक लाखमा दुई लाख गर न।
अनि कत्रो रहेछ त दाजु, अनि यहाँ पाक्ने रहेछ।
होइन, दुईवटा गर्नु आँखा दुईवटा गर्नु परिहाल्छ।
पाक्छ क्या दाजु, बहिनीको विश्वास गर्नुहुन्न। साथीहरू, अब चाहिँ हाम्रो केक खै अहिले छुरी, दाजु छुरी खै?
अघि चाहिँ
आयो रे आयो, ब्ल्याक ग्याङ आयो अरे।
सबैले काट्दै लगाएको छ फेरि आज सबैले प्लान गरेर।
यो कालो लाउनु चाहिँ किन हो भने हामीले विशेष चुनेको भने केटा हो, धुनु पर्दैन बारम्बार।
कस्तो दामी
त्यही भएर मलाई जहिले कालै मनपर्छ। ब्ल्याक ग्याङ त्यो।
अब यो केक चाहिँ मैले नि हेरेको छुइनँ है। यो चाहिँ विशेष गरी पूर्व अञ्चलबाट आएको अंशको लागि। केक चाहिँ मैले नि हेरेको छुइनँ है साथी।
कविन दालाई त हेर।
कहिले?
हेर्दैन।
अलिक राम्रो बस्छ न।
ठिक छ त हौ, राम्रो भइरहेछ क्या।
हो, ल नाम चाहिँ खोइ।
के कुरा त ल, प्याकिङ गरेर दिइहाल्नु।
अमिसको फोटो भनेको त मेसीको फोटो।
मेसी रहेछ। ए हामी हाम्रो
जेसुकै होस्, हामी गुलियो खाने हो, केक खाने हो।
ल साथी, देवरको केक आयो। यो चाहिँ मैले हेरेको थिइनँ कसम।
स्पेसल है हाम्रो।
ल खोइ क्ल्याप स्ल्याप छैन।
अब त क्यान्डल बाल्नु पर्यो नि त, नि क्ल्याप हुन्छ त।
क्यान्डल दाइ हो लिनु जाँदैछ।
त्यत्तिकै क्ल्याप। अरू भन्दा नि भाइ मासु डरलाई भरे फेरि कालो भयो भने कि त्यो त।
जस्तो भने त्यस्तै बनाउँदो रहेछ पूर्वाञ्चलले है।
खतरा।
किन कस्तो तपाईँले आइदिनु भएको लागि होइन?
अस्ति झन् अँ, मेसीको हालिदिनु भनेको थिएँ, अनि ह्याप्पी बर्थडे अमिस भन्थ्यो, स्प्रिङ त तल छैन।
छैन।
यो
हाम्रो गटपा भाइको खुट्टा खुम्चिसक्यो यार।
कसको?
गटपा यता बस भाइ।
आइसमा सुतिसक्यो।
ए आइसमा खोइ दाइ, आइसमा हेर्नु के गर्छ बिस्तारै हेर्नु त।
सुतिरहेको छ।
ए छोडिदिनु, सुत्दैन, छोडिदिनु दाइ।
आइसमा र सुतिरहेको छ।
अनाइ उठ्छ है?
चिसो कस्तो छ नि हँ?
त्यो अनाइ सुतेको होला नि दाइ।
यहाँ अर्जेन्टिना ख्यालै गर्दिनँ हेर्नु न, मेसी होइन, अर्जेन्टिनाको लोगो पनि रहेछ
दाइ आउनु। कमी दाइ।
अब काट्छ।
तिनवटा स्टार हेर्नु न।
अँ, काट्छ।
यो तिनवटा स्टारको मिनिङ के भन्नु त?
के हो?
यो तिनवटा स्टार किन छ भन्नु न, सोच्नु न किन होला।
किन छ?
वर्ल्ड कप तिनचोटि जितेको, तिनचोटि जितेको नि त वर्ल्ड कप।
भाउजू।
हजुर।
अब मैले ख्यालै गर्थेँ यहाँ पनि तिन तिनवटा स्टार कस्तो है, पूर्वाञ्चललाई दामी दिमाग लगाउँदो रहेछ।
ए अँ, यहाँ।
अँ, तिनचोटि वर्ल्ड कप जितेको भनेर क्या।
के भएको?
भइसकेछ।
छैन भएको बाबु, एकछिन।
छोडिदिउ न त्यो के।
आएको सानो हुन्छ।
साथीहरू, केक कस्तो लाग्यो? केक तपाईँलाई कस्तो लाग्यो?
एकदम।
ल बाल्नुहोस्।
राम्रो लाग्यो।
बस भाइ।
भाइ लाइक
यो राखेर ल यस्तो।
यो चाहिँ नलगाऊँ क्या।
यो नलाम, यो नलाम।
एलर्जी हुन्छ है।
अँ। नलाम।
अन्त एलर्जी हुन्छ, नलगाउनु।
के भाउजू, यो गाडेर गरौँ ल, मलाई त्यस्तो अलिकति गर्नु मन लाग्दैन।
होइन, हातै।
हातले।
हात यहाँ होइन त, खानेकुरामा त लाग्छ।
यो त क्यान्डल हुनुपर्ने होइन, त्यतिकै लगाएको रहेछ, लोगो मात्रै लगाएको रहेछ।
लोगो हो यो।
लोगो हो क्या।
अँ, ल ल ल।
अब एकछिन त बालौँमा।
खोइ बालौँ।
जतिखेर पनि।
यसको चाहिँ
उल्टो लाग्यो कि क्या हो मैले?
अर्कोतिर भयो।
यो त छैन त भन्छु नि।
दाइ बस्नु न।
ठिक छ त।
पाइल्स छ क्या हो?
होइन हौ, यहाँ थाहा नभए।
ला हो।
छैन, कहाँ त्यस्तो हुन्छ, भेजिटेरियन त। ओहो।
त्यसले लाउ न।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Apple. Happy birthday to you. सबले देवर भनेको।
एक वर्ष मेरो देवर बुढो हुनुभयो।
कति लाग्यो? 26?
26 लाख।
होइन, म भर्खर 16 हो।
ला, 26 मात्र।
तपाईँभन्दा एक वर्ष त जेठो हो। म 17, तपाईँ 16 होइन?
पाँच हो।
तपाईँ होइन, तपाईँ 16 हो नि त, स्विट 16। म 17।
मभन्दा एक वर्षको जेठो मात्रै हो मेरो देवर। ल।
मासु डढेन।
त्यस्तै लागिरहेको छ मलाई।
त्यो हेर।
पल्टाइदेऊ न।
अँ भाइ, त्यस्तो लाग्यो निकाल।
के थाहा हो दाइ, नखाने मान्छेलाई पकाउनेको स्वाद हेर्नु न त्यहाँ।
होइन, भरे खाने बेला पनि चुरुम चुरुम भयो नि त।
केक चाहिँ कस्तो दामी बनाइदिनु भएछ। Thank you so much पूजा दिदी। यो चाहिँ हाम्रो पूर्वाञ्चलबाट।
के गर्नु?
लु काट्नु, यो नखाऊँ क्या, क्रिम नखाऊँ क्या, टक्कसँगले। अब तपाईँले दाइलाई बोलाउनु पहिला।
सुरु दाइलाई।
भाइ भाइ में अक्सर ये होता है।
त्यो
बर्थडेको
आशीर्वाद दिनु है, जे भन्नु सोचेको सबै पुरा होस्।
ल भाइ,
ल टक्कसँगले राख्ने त।
तिमी पनि खुवाइदेऊ न अनि।
होइन, ठिक छ त,
मैले खुवाइसकेँ
तपाईँको बर्थडे तपाईँलाई पो खुवाउनु पर्ने हो त हामीले, ल्याउनु यता।
केही हुँदैन।
अझै झन् ठुलो हुनु, अझै झन् खतरा दिमाग छ, झन् डबल खतरा हुनु।
भाइ, रुको।
कति कति।
हजुर, Thank you so much हजुर।
अब साथीलाई दिनु गर्नु। के हो भित्र फ्लेभर खतरा आयो त।
ए मिल्छ नि दाइले पनि होइन?
कस्तो नमिल्नु, तिमीलाई खुवाइदिनु पऱ्यो त सुरुमा त बर्थडे भाइलाई त टिम पो लाग्यो त हातमा।
ए अन्त भेजिटेरियन हो नि त म त, त्यो यो के अब
होइन, अन्डा त खानुहुन्छ नि त दाइ त।
चिकनको त हुँदैन नि त केक त, यो
यस्तै ल्यापटप हो कि।
यसलाई हुन्छ।
अन्डाको केक हो त यो। भित्र के के पाक्दैछ हेरेर म।
त्यो त दामी रहेछ है चक्लेटमा।
ल, thank you so much.
ल यता साथीहरूलाई, भाइहरूलाई सबलाई। होइन, हामी चम्चीले खान्छौँ अरे क्या।
अनि बरु यस्तो गरौँ है, बरु प्लेटमा लिएर बरु मजाले है।
एउटा प्लेटमा ल्याएर अनि चम्चीले अनि
मेसीको रहेछ मैले।
मेसी त है।
ल ल यो राख चक्लेट हो। त्यो भाइ प्लेटमा पनि म टक टक है, त्यो हातैमा हुन्छ, केही फरक पर्दैन। धारामा भक्क फ्रेस रहेछ क्या,
अँ हौ, कस्तो फ्रेस हौ।
कस्तो दामी क्या
भित्रको चाहिँ फ्रेस रहेछ
भाइ। अब नजिक नजिक झर
भाइ। भाइ ल्याउ न भाइ, फ्रेस छ
यो चाहिँ नखाम होला है, मेसीले कहाँ खाने हो म।
खाऊ न हजुर
भाइ, फ्रेस छ, खाऊ। मम्मी खाऊ त, फ्रेस छ।
भाइ। भाइ आऊ त।
है
उयो चाहिँ नखानु है, उयो चाहिँ नखानु है, यो
होइन, के हो कभरवाला छैन
भाइ खाऊ त, भाइ खाऊ त,
क्रिम राख्नु न, यो चाहिँ भित्र राख्नु न। हो
उयो हो,
उता भाइ
के हो
यो चक्लेट हो,
भाइ।
यो?
मा
पग्लिन्छ, पग्लिँदैन त, राख्नुपर्छ त।
चम्ची राखिराख्नु न आज,
भाइ छिटो हातमै आउँछ,
अँ
आज मात्रै।
झरिसक्यो।
ए हो,
दामी
मिठो छ है भित्र, चिज रहेछ है, दामी रहेछ,
पानी धोएर राख्नु त, त्यो अर्को वर्षसम्म पनि यही काम लाग्छ।
चिज हो है।
झन् कस्तो मिहिनेत गरेर बनाइदिएको यो लानु त बाबु।
भाइ अरू आउन भाइ तिमी।
यहाँ सेफ भाइ हुनुहुन्छ यहाँ। हेलो सेफ, के पाक्दैछ हजुर यहाँ? हाम्रो उहाँ चाहिँ फेरि सबै टाइपको खानाकुरा पाउनुहुन्छ। अरू के के पाक्दैछ हाम्रो किचनमा?
मासु भात।
यहाँ चाहिँ सुँगुरको ग्रेभी रहेछ साथीहरू, अनि यहाँ चाहिँ भात, अनि यहाँ चाहिँ रोस्ट। यो नि त यस्तो हुनुपर्छ क्या कुक भनेको भाइ। हेर यहाँ
जुट्टी जुट्टी मैले सिकाएको थिएँ।
कहिले सिकाएको?
अस्ति सँगै गर्छु नि त।
ए सक्यो। अयो कहाँ केटाहरू
भाइ के
तर आम्मामा त्यो
आउन। अँ भाइ कहाँ, भाइलाई कस्तो
केक त नि मली मली खायो केक पनि, कस्तो मलेको केक पनि।
नसोचे क्या।
उयो सबै भाइ लु पक्ड पक्ड
चम्चीले चम्चीले पो त, चम्चीले।
पक्ड भाइ पक्ड।
अब
भित्र चाहिँ के हो त्यो? कुटुङ कुटुङ छ नि, के हो त्यो?
आइस जस्तो छ, आइसहरू जस्तो क्या, चक्लेट हो,
चक्लेट हौ।
ए कस्तो मिठो छ क्या बाबु खाने।
दामी छ है भित्र चाहिँ।
ऊ बाबु बाबु
उयो
ल्याउ न।
होइन, के खाएर आउने हो त?
के खायो अब भयो क्या, अब अरू खाऊँ न हो।
ल साथीहरू, अब चाहिँ हाम्रो यहाँ बर्थडे सेलिब्रेसन हुँदैछ यहाँ। ल
बर्थडे
आऊ न हौ मेरो राजाहरू, आऊ त।
ओ गट अफ शाहरुख भाइहरू
आयो केटाकेटीहरू।
तिमीहरू छैन भने त मजा आउँदैन त, यहाँ फिक्का हुन्छ।
सबजना आऊ।
तिमीहरू छौ भनेर यहाँ यत्रो मिहिनेत गरेको।
यस यस, बस है, बस यहाँ बस
भाइ बस बस अब
लु बसौँ,
भाइ, बस। के सेप भन्दा उब्रेको उब्रेको गर्ने हो?
खोज्दैछु क्या, त्यहाँ हल्का नअटिने भएन।
के खोजेको भाइ?
ए हो, यहाँ कुर्सी छ त आउनुहोस् दाइको रुममा। भात चाहिँ कतिखेर खाने?
खाना एकछिनमा खाने।
झन् दामी बस्नु अब त।
बस भाइ, सेपलाई स्पेसल हुन्छ नि त भाइ।
जो जसलाई लु म पस्किन दिन्छु, ठक्क ठक्क लिएर जाने ल।
ल पास गर भाइ, खाऊ।
उयो चाहिँ खाना
ल केटा बर्थडे।
मिलेर कम्फर्टेबल छैन अलिकति।
होइन, यो अहिले उयसको लागि हो क्या।
बोसो
बोसो मनपर्छ?
मन पर्दैन।
अनि म दिन्छु नि त छानेर।
बोसो मन पर्दैन,
कस्तो मनपर्छ? मासु मासु भन न मलाई, अनि कसरी थाहा हुन्छ तिमीलाई कस्तो मनपर्छ भनेर।
मासु मासु टाइपको। एकछिन न,
कटप्पाको चाहिँ दाँत झर्छ होला है।
कटप्पाले टोकिदिन्छ। ओए ठिक, ओए त भित्र जान, एकछिन बाहिर जान छोरी, बाहिर जान छोरी।
एकछिनको लागि खोलेर
साग हालेको छैनौ?
हालेको भयो, घरको जे जे छ त्यो त्यही हालेको छु।
ठिक छ ठिक छ। कविन्दाले चाहिँ चिकन पिस देऊ न।
यहाँ मैले लिइसकेँ चिकन,
माम पनि बनाएको छ है।
भात खानुपर्छ खाएपछि।
एक पिस चिकन पिस के के चाहिने भन्नु।
यो चाहिँ हल्का यो कोकसँग खाने हो।
ए अनि यो हाल्नु कि नहाल्नु?
त्योमा अलिकति हालिदिनु, चम्ची पनि दिनु ल।
ल,
Thank you, happy new year.
Happy new year.
Happy new year, happy new year.
Happy birthday चाहिँ छैन। तिमी खाने होइन यो? हाम्रो त यो पनि चल्छ है साथीहरू। ल केही हुँदैन, खाऊ, घरमा खानुपर्छ।
यो चाहिँ हाम्रो चाहिँ कस्तो नि ह्याप्पी न्यु इयर सँगसँगै बर्थडे पनि थियो। अनि भाइको अनि अमिसले चाहिँ यसो सबै दाजुभाइहरूलाई साथीभाइहरूलाई हाम्रो मेरो हामी सबैजना मिलेर।
परिवार दाजुभाइ दिदीबहिनी बसेर खाँदा केही हुँदैन, घरमा खानुपर्छ।
अनि यहाँ मेन हाम्रो यहाँ यो मेन सेफ भनेको चाहिँ हाम्रो माया गुरुङ, अनि हाम्रो सपोर्टिङ सेफ भनेको चाहिँ यता गोविन्द छ भाइ।
यस्तो रमाइलो पल भनेको
सपोर्टिङ।
ए गोविन्दले त यहाँ खतरा के के बनाएको होइन गोविन्द भाइ? मसला कसले बिनेको?
खै तिमीहरू नलजाऊ है, के के खाँदैनौ, के के खान्छौ मलाई भन।
मसला कसले बिनेको?
चम्ची चम्ची
तिमीलाई मैले रोस्ट दिइनँ,
हजुरहरूको दाँत बिग्रिन्न।
अनि एउटा एउटा खाउ न त भाइ।
अनि चप्पल त दिनु त।
हजुर,
एउटा खाउ न भाइ। अनि त के हुँदैन, एउटा खाऊ।
झिक्दै खानु।
झिक्दै झिक्दै खाउ न अनि।
ए दाँत के हुँदैन भाइ, आधालाई आधालाई के हुँदैन।
हजुर,
ल भाइ खाऊ ल।
ल
खोर्सानी खान्छ नि भन है, खोर्सानी ल्याइन्छ है।
अनि को को के के हो? बाबु एक्सट्रिम हो,
हजुर,
एक्सट्रिम हो।
ए एक्सट्रिम हो। अनि को एक्सट्रिम हो अरू?
अरू भाइ बियर होइन, भाइ बियर हो।
एक्सट्रिम बाबु पनि एक्सट्रिम हो कि बियर हो? Extreme
cut-off
Oh my god, this is not here.
किन यो एक्सट्रिम हो?
नखाने,
खाँदैन भाइ कहिले? अनि कोक लिएनौ?
त्यही त भनेको, किन जुसहरू किन नल्याएको?
केही खाँदैन।
खाँदैनौ कोक?
म
ला ल्याइदिनु पर्थ्यो नि। ठिक छ, मिलिजुली खानु नि त। भाइको नाम चाहिँ नामै मिलिजुली, दुईजना मिलिजुली खाँदो रहेछ।
यता आउनु न, यता यता आउनु त अमिस, कहाँ पछाडि बस्यो? यता अलिक बर्थडे बोयलाई काट्नु।
यता त के हो बेग्ला जस्तै एक्लै बसेको छ। ल साथीहरू, टिङ्गो छोड्दै के हुँदैन
दाइ दाइ
गोविन्द खोइ प्लेट पुगेन त हौ।
भाइ, प्लेट ल्याउ न। अनि तिमी नमारेको गुना खाने हामी दुईजना म चाहिँ भित्र हो।
म यस्तो नखाने, सिधै भात।
दामी हो भाइ, यो होइन ठिक हो ठिक हो,
होइन, ऊ त्यहाँबाट निकाल्नु त खाँदैन, म त्यस्तो खाँदिनँ, म त यो उयो नै खान्छु भन्नुहुन्छ त।
दामी हो।
ए यहाँ मुटुको खाऊँ ल अमिस हामी।
अनि
हुन्छ के भनेको
यो कसलाई दिएको यो?
है।
होइन म त खान त भाइ।
होइन हौ, बस न।
रोस्ट चाहिँ मजाले बनाएको छ। नुन के लाग्यो लागेन केटा हो? लाग्यो है, भन्नु है भाइहरू, नुन लागेन भने भन्नु।
ए भन्नु है केटाकेटी हो यो खानु, अनि टका खानु।
भाइ ठिक छ नि है?
तपाईँ त खानुहुन्न है बाबा, तपाईँ त यो मात्रै खानुहुन्छ ल, चिकन मात्रै होला होइन यो।
हजुर एक्सट्रिम ल्याउनु मलाई।
तपाईँ बियर खाने भने होइन?
म बियर खान त कहिले पनि छोडिसकेँ अस्तिदेखि।
स्याड भएर
लु है अनुपले छोडो है आजदेखि।
होइन म खाना साँच्ची खान्न।
हो राम्रो हो त।
गोविन्दसँग
लु एक्सट्रिम लिनु नि।
यहाँ छ, खाऊ न तिमी।
होइन दाइ, एक्सट्रिम
भाइ कहाँ गयो?
गोविन्दले
खाँदैन हौ अमिसले त।
अनि मिलिजुली नबसेको?
हजुर हल्का
मिलिजुली
अमिस कहिले खाँदैन नि त।
ए
गोविन्दसँग बस्नु पऱ्यो। होइन गोविन्द सर, के चाहिन्छ?
ल है साथीहरू, अब चाहिँ हाम्रो अब
त्यो मान्छे खै त आफूलाई छैन भएको।
खै हामी चाहिँ
म चाहिँ
खोइ प्लेट भएन मलाई।
ए
दुईवटा दुईवटा प्लेट ल्याएर
दुईवटा मात्रै एउटा एउटा हुन्छ हो त, सानो प्लेट ल्याउनु न अमिस।
अनि तिमीलाई खोइ?
तपाईँलाई यहाँ दिएको छु त मैले।
ए मलाई दिएको यो?
अँ गोविन्द मामै खाने होइन?
ए
हल्का खाँदै गर न यो त्यो रोस्टेड त।
मैले भनेको त आउन
ए रोस्ट चाहिँ खाँदै गर न भाइ, रोस्ट खाँदै गर।
यो खान
तिमी त साह्रै मिल्दैनौ क्या।
त्यस्तो मन
ओ, गोसहरू खाऊ न त।
होइन, एकैचोटि भात खाने भने त भात खाने त उ त हुन्छ क्या, क्रेभिङ हुन्छ नि त, होइन?
भात त अहिले खाइहाल्छ, यिनीहरू पनि खान्छ नि खाना। गरिरहेको सबैजना।
के भन्दै हजुरले के भन्दै हुनुहुन्थ्यो? के भन्दै हुनुहुन्थ्यो?
आज त न्यु इयर हो, देवरको बर्थडे हो, एउटा खाइदिउँ कि बियर भन्नु।
अनि छोडेको होइन?
सुतेको सुतेको गर्छ होला फेरि।
हो त अनि।
गाह्रो हुन्छ।
ल साथीहरू, म पनि अब खाना खाने अब बर गलिरहेको छु, म पनि स्टार्ट गर्ने साथीहरू।
त्यसो भए सङ्गत धेरै गरेको रहेन।
भाइहरू सबैजना रेडी, खाइसक्यो। मिठो छ भाइ?
मिठो छ।
ठिक छ, ठिक छ। ल, म पनि खाएको अब।
ओके दाइ।
Okay.
Happy new year.